सेरे गधा कुकुर, यो शब्द पुग्छ? त्यो भिडियो हेरेर त्यसलाई भन्दा पुग्छ?
घरमा त्यत्रो पैसा भयो
घोप्टो पारेर लातले किन नहाने हाम्रा केटाहरूले त्यसलाई? अनि हो त्यही अवस्था हो, सेरुलाई पुगो त कुटाइ,
त्यसरी कुट्ने त भने उनीहरू त यो देशको
त्यसरी घोप्टो पारेर लातले किन नहाने भने त्यो त गाला मात्रै किन हाने तपाईँलाई?
भनेको 7 दिनपछि यो संविधान पनि खारेज हुन्छ।
होइन भने चाहिए अर्को लेखेर दिउँला भने के
यो तपाईँ 7 दिनभित्र लेखिदिनुहुन्छ।
कसले लेख्दैन? यहाँ 5जना मान्छे त अहिलेका वरिष्ठ वकिलहरूलाई राखेर घरभित्र राखेर खानपिनको व्यवस्था गरिदिने, तैँले आउँदो शुक्रबार नेपाल अधिराज्यको संविधान 2082 लेखेर आइज भनेर भनौँ भने नि सबै राखिदिनु न, योभन्दा उत्कृष्ट लेखेर ल्याउँछन्। तिमीहरू जस्ता विदेशी दलालहरू, तिमीहरू जस्ता पदलुप्तहरू, तिमीहरू जस्ता घुसखोरहरू, तिमीहरू जस्ता घुसखोरहरूले ताली पड्काएर बढाएको संविधान, तिमीहरूलाई घुस खानका निम्ति लेखिएको दस्तावेज तपाईँले मैले संविधान भनेर मान्न पर्ने? यी फटाहरूको हैसियत देखेका थिएँ, यी जम्मा 72 घन्टे हुन् भनेको थियो मैले, होइन? मेरो 72 घन्टा भने त धेरै ढिला सोच्ने मान्छे रहेछु। जेनजी भन्ने एडभान्स पुस्ता आइसकेको रहेछ, होइन? एक तिहाई समय अगाडि नै सिद्ध्याइदिए। मैले 72 घन्टा भनेको थिएँ, म के के जान्ने भएर मभन्दा 300 गुणा बढ्ता रहेछ, 24 घन्टामै सिद्ध्याइदिए, होइन?
उमेरले पनि तपाईँभन्दा काँचा केटाहरू भएर छिटो गरिदिए।
एक र अर्को कुरो के छ भने हामी सबै जेनजीले यो व्यवस्था पल्टायो भन्छौँ, यो सोह्रै आना गलत।
कसले त त्यसो भए जेनजीले यत्रो आन्दोलन गरे तपाईँले होइन भन्नुहुन्छ।
हेर्नुहोस्, पक्नुहोस्, सोह्रै आना गलत। किन गलत भने अहिले जेनजीलाई यो अपराध जुन पछाडि घटेको सर्वनाश छ नि, त्यो सर्वनाश आफूले लिँदा, आफ्नो नाममा लिँदा त्यो त अपराध हो, भोलि समयले त यसलाई गलत भन्छ। त्यो भने पछाडि त्यो सबै आफूले भोग्न नपर्ने भएपछि यो जेनजीलाई थुपार्दिन निम्ति यो आन्दोलन जेनजीले गरेको र जेनजीले जितेको भन्नमा यो भाष्य सिर्जना गरियो र सबैले जेनजीले पल्टाए भन्छन्। यथार्थमा तपाईँको सत्य कुरो के हो भने जेनजी भन्ने समूहले सोसो पोलिटिक्स अर्थात् सामाजिक राजनैतिक पनि सरोकार राखेर आफ्नो भविष्यको कुरो राखेर सामाजिक सञ्जालमाथि आफ्नो अधिकार आफूले होइन उपभोग गरिरहेको जुन चिज जसको दोष छैन उसको बन्द गर्ने किन? त्यो जेनजीले नेतालाई गाली गरेको थिएन। जेनजीले सुन राजनीति पनि किन राजनीति त बुझिहाल्छ, पोलिटिकल साइन्स पढ्ने केटाहरू छन् होइन, 28 वर्षमा भनेको डक्टर भएर जिम्मेवारी लिएर हिँड्छ होइन।
जेनजीले राजनीति पनि बुझ्दैन। उसले व्यथिति देखेको थियो, विसङ्गति देखेको थियो।
हामीले उहाँ 25 वर्षमा छोरो पढाउने बोर्डिङ खोज्दै हिँडिसकेका थियौँ। यस्ता कुरा नगरौँ। जेनजी 28 वर्षको जेनजीलाई तपाईँले चान्चुन नमान्नुहोस् होइन। तपाईँको पनि छोरोले तपाईँको जुत्ता लाएर हिँड्यो भने ठिक हो, छोरो बन्न पाइँदैन, साथी बन्नुपर्छ। 28 वर्षकोलाई तपाईँ 22 वर्षकोलाई 18 वर्षकोलाई गीत सुन्नु भएन केटाकेटीमा?
तपाईँ आफू चाहिँ यो परिवर्तनबाट कति खुसी हुनुहुन्छ?
या सुन्नुहोस्, म जति खुसी को हुन्छ अर्को? जसले 10-8 वर्ष भयो शेरचन्द ओलीको विरोध गरेको, शेरचन्द ओली एकैचोटि फ्याट्टै भालिँदाखेरि मभन्दा खुसी हुने चाहिँ को भेटिन्छ तपाईँले?
नेताहरूलाई यसरी त्यो उमेरका बुढा नेताहरूलाई त्यसरी दुम दुम कुटेको देखेर
केही पनि हुँदैन, मन होइन।
त्यो त अपराध होइन भने।
जस्तो कि एउटा फिटफिटिएर मर्न लागेको व्यक्तिलाई होइन चिच्याएर एकदम पीडा भएका बेला ल न प्रभु यसको सास लगिदिनुहोस् न, साह्रै दुःख भयो, रातभरि कराएको छ, कति पीडा भएको, सास गइदिनु सुख पाउँथ्यो भन्नुपर्छ क्या। अनि हो त्यही अवस्था हो, सेरुलाई पुगो त कुटाइ,
त्यसरी कुट्ने त भने उनीहरू त
त्यसरी घोप्टो पारेर लातले किन नहाने भने त्यो त गाला मात्रै किन हाने?
यो देशमा त्यत्रो राजनीतिक परिवर्तनमा होमिएका जस्ता दिग्गज नेताहरूलाई कुट्ने भने
हो हो है हो, त्यसले गरेको
अनि कसले गरे त भन्नु त?
सब फच्यो। हिजो गरे अन्डरग्राउन्डको पैसा देख्ने बित्तिकै जम्मै फच्यो।
अनि पैसा चाहिँ कसरी झोक्ने?
तपाईँले राजनीति गरे कि त्यसले व्यवसाय गरेर छ?
पैसा पनि कसरी घरमा राख्ने?
त्यो कुकुरलाई अझै त जिउँदैछ होइन, त्यस थुक्क त्यस्ता कुकुरको नसोध्नुहोस् क्वेसन क्या। म मेरो मुख सुध्रियो, म यी कुकुरहरूलाई गाली गर्नु पर्ने भएन, म आफ्नो मुख कस्तो राम्रो भयो भनेर खुसी भएर हर्ष बनाइका साथ हिँडेको छु। ती कुकुरको क्वेसन किन सोध्या तपाईँले शेरचन्द ओलीको?
तिनको नाम पनि नलिने त्यसो भए।
त्यस्ता कुकुर थुक्क थुक्क त्यस्ता कुकुरहरू। तपाईँको देशको जनता खाडीमा छ, उपचार नपाएर मृगौला फेल भयो, हजुर दान दिनुहोस् भनेर प्रत्येक टोलमा मान्छे उहाँको रगत गएको, आर्थिक हैसियत कमजोर भएर यहाँहरूको दयाले त्यो बालकको 13 वर्षको बच्चाको ब्लड क्यान्सरको उपचारको लागि पैसा नदिएको र उहाँको भएको साह्रै सम्पत्ति पनि सिद्धिएको।
पैसा उठाएर हिँड्नु परेको छ।
त्यसकारण दुखी महानुभाव के अरे यो दानवीर महानुभावहरूले जति सकेको सहयोग गरिदिनु होला भनेर ब्यानर बोकेर हिँड्या तपाईँले देख्नु भएको छ?
दान बाबु
देशमा
गरिब जनताको त्यो चाल छ, नेताहरूको घरभरि पैसाको चाङ।
छ, देख्नु भएको छ होइन तपाईँको? अनि त्यसपछि गएर चामल लिएर गएर त्यो टुरा बच्चाहरूलाई तपाईँहरू जस्ता युट्युबरहरूले लिएर गएर चामल पैसा दसैँमा नि खर्च। अहिले त कतिजना बुढी आमाहरूको जिम्मेवारी ल्याएछन्। अहिले दसैँमा युट्युब बन्द गरिदियो उसले, आफूलाई कमाउन मात्रै होइन, जस्तो हाम्रो भूषाल भाइ, हाम्रो नेउपाने भाइ, भाग्य नेउपानेहरू, यिनीहरूले तपाईँलाई थाहा छ कस्ता बुढाबुढीहरूलाई परिवारलाई हेर्न नसक्ने मान्छेहरूलाई धोक्रा लिएर गएर देखाएको छ।
तर जो राज्य सत्तामा बसेको छ
त्यो जनतालाई मारेर थुक्क मुजी सेरे गधा कुकुर, यो शब्द पुग्छ? त्यो भिडियो हेरेर त्यसलाई भन्दा पुग्छ?
घरमा त्यत्रो पैसा भर्नु
घोप्टो पारेर लाताले किन नहाने हाम्रा केटाहरूले त्यसलाई? त्यो एउटा छौडा छ नि, राणालाई स्त्रीलिङ्गमा भन्नुहोस् त, त्यो छौडालाई त्यति कुटेर पुग्छ? अनि ती कुकुरहरूलाई अब म मुख छोड्न छोडिदिन्छु बाबा, मैले अटोमेटिकली मेरो मुख शुद्ध भयो, मेरो मुखको इज्जत 270%ले माइनस छ, 300%ले गिरावट आयो भनेर मैले तपाईँहरूसँग प्रस्ताव राखेँ होइन।
होइन, जेनजीहरूले आन्दोलन गरे, त्यो घटना पनि भयो, त्यसपछि राजनीतिक दलहरूले चाहिँ यो आपराधिक क्रिया हो, छोपी छोपी कारवाही गर्नुपर्छ यी जेनजीका केटाहरूलाई भनिरहेका छन्।
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, यो बिचमा मैले यो मैले सुन्नुहोस् सुन्नु सुन्नु मलाई यो तपाईँलाई यति भयो होइन। अब मलाई भन्नुहोस् के छ भने, मैले त्यो डडेलधुरामा जन्मिएको 81 वर्षको बुढो मभन्दा कम्तीमा 29 वर्ष 7 महिना 21 दिन जेठो छ, त्यो बुढोलाई मैले भने होइन क्या, मेरो देशको कार्यकारी भएर मेरो भविष्यको जिम्मा लिएको खाते कुकुर सेरे गधालाई भने मैले क्या,
कसलाई चाहिँ व्यक्तिगत रूपमा होइन, पदको दुरुपयोग गरे भएर रिस उठेको यहाँलाई।
भकारीको पैसा देखेर भने हो क्या, नत्र मलाई देशको जिम्मेवारी लिए होइन 5 पटकसँग। मैले देशको जिम्मेवारी कति लिन्छु? मलाई सम्मानजनक शब्द बोल्न नआएर भने हो मैले। अब मलाई अब अर्को पटकदेखि शेरचन्द ओली भन्ने यी कुकुर गधा भाटे खातेहरूको क्वेसन नसोधिनुहोस्, मेरो मुख सुध्रिन्छ, म पवित्र छु, यो 16 श्राद्धमै बोल्नु परेन, कस्ता दिन आए मेरा, म खुसी व्यवस्था गएर भन्दा पनि मेरो मुख सुध्रिने भयो भनेर खुसी भए मान्छे हो क्या म।
यो पुस्ताको तपाईँ त यस्तो रिसाउनु भएको छ। ल ठिक छ,
किन भन्नुहोस्, म भन्छु तपाईँलाई, संविधान तपाईँले यत्रो दुःखले आर्ज्या भने,
सानो चोटले बनायो हो त अनि दुई दुई पटक संविधान सभाको निर्वाचन गर्नु परेको छ
चोटले भने त्यो त घिच्नका निम्ति चोट देखाएको हो। संविधान त मैले हिजै भनिदिएको छु, 7 दिने हो, यो 7 दिने हो, योभन्दा उत्कृष्ट।
अनि जनताको आवाज जनताले मात्र
सुन्नुहोस्, अब कस्तो कुरो जनतालाई चाहिँ यहाँ जति कुरो लेखिदिए पछाडि के बाँकी रह्यो? ल म तपाईँलाई अहिले भन्छु, यो संविधानलाई मैले गाली गरेको कारण के भने, एक, यिनीहरूले गलत गरिसके, दुई, तपाईँको र मेरो मत परेन।
प्लिज।
यो संविधान गलत किन भयो भने तपाईँको र मेरो प्रतिनिधि गयो, जो प्रतिनिधि तपाईँले र मैले पठायौँ त्यसको पनि प्रतिनिधिले व्हिप जारी गर्यो, अनि त्यो पनि विदेशीको इसारामा उनीहरूको ड्राफ्टलाई यिनले सारेर तपाईँले र मैले पठाएको प्रतिनिधिलाई ताली पड्काउन लगाएर, अनि हामीले भनेको कुरो खुलेआम आउट गरिदिएर लेखिएको संविधान हो।
र उनीहरूले त्यही माने। संविधान निर्माताका यहाँलाई याद छ, नागरिकमा सुझाव सङ्कलन गर्न जाने भनेर प्रत्येक प्रतिनिधिहरू टोल टोलमा सुझाव सङ्कलनका लागि गए।
हेर्नुहोस्, जम्मै मलाई थाहा छ। मलाई टिकटक बनाउने आन्सर नदिनुहोस्, म तपाईँलाई भन्छु, म गइहाल्छु।
देशभरका अधिकांश नागरिकहरूले सुझाव सङ्कलन पनि ती सुझाव पनि दिए, त्यो सुझाव चाहिँ कार्यान्वयन भएन भन्नु खोज्नुभयो।
हजुरले यो म तपाईँलाई यो सबै आइहाल्थ्यो, हजुरले बिचमा रोकिदिनु भयो।
प्लिज।
जनताले सुझावहरू सङ्कलन भए, सुझावका ठेलीहरूको फाइलै खुलेनन्, भनेको पोको पोकै बाँधेर राखियो होइन।
बाँधेर राखे।
कम्तीमा ती जुन हामीलाई डाटाका आन्सर थिए त्यो आन्सरको एसएलसीको कापी जाँचेजी गरेर क को होइन कमन आन्सरहरू मात्रै राखेर लेखिदिएको भएर त्यसबाट A plus A B plus B भनेर मात्रै राखिदिएर ए प्लस आउने अथवा बी प्लस आउने सी प्लससम्मको बुँदालाई मात्रै स्वीकारेर लेखिदिएको थियो भने पनि जनताको संविधान हुन्थ्यो। हेर्नुहोस् है। अनि अब म तपाईँलाई के भन्छु भने भए नि नभए नि जेसुकै भए नि देशलाई एउटा कानुनको होइन मूल दस्तावेज चाहिन्छ, छ हो, राखिन्छ जम्मैतिर, नभए नि चल्छ त होइन।
आवश्यक छ,
लिखित संविधान नभएको देश कुन हो भनेर लोकसेवा आयोगमा क्वेसन सोधिन्छ, सोद्धाखेरि आन्सर ट्याक्कै मिल्ने गरी लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन?
पाइन्छ,
भनेदेखि चाहिन्छ नि भन्ने कुरो होइन रहेछ भन्ने कुरो मान्नुहोस् तपाईँले।
तर अनुशासनमा बाँध्नका लागि केही न केही चाहियो।
हो, एउटा परेन अनुशासन केले बाँध्ने भने संविधानले बाँधिन्छ। अहिले सिंहदरबार जलाउन संविधानले दिए अधिकारले हो कि संविधानको अधिकारलाई टेकेर बाले? संविधानको व्याख्या गर्ने सर्वोच्चमा सलाई किन लगाएको? व्याख्यातालाई लगाएको छ हो। कानुन बनाउने विधायकहरू बस्ने कुर्सी किन बाले? पार्लियामेन्ट पनि जलाइदिएको छ।
संविधानको
तपाईँले संविधानमा लेखेको छ त यो हो।
नीतिभन्दा नियत सही हुनुपर्दो।
अब सुन्नुहोस्, मैले के भनेको भने जनताको संविधान बनाउने हो भने तिमीहरू जस्ता फटाहरू, तिमीहरू जस्ता विदेशी दलालहरू, तिमीहरू जस्ता पदलुप्तहरू, तिमीहरू जस्ता घुसखोरहरू, तिमीहरू जस्ता घुसखोरहरूले ताली पड्काएर बनाएको संविधान, तिमीहरूलाई घुस खानका निम्ति लेखिएको दस्तावेज तपाईँले मैले संविधान भनेर मान्न पर्ने? यो संविधानले सेरालाई कारवाही गर्यो? अहिले पनि आजको डेटमा पनि म सोचे, तपाईँले नियुक्तिको बारेमा कुरा गर्नुभएछ होइन? नेपाल अधिराज्यको संविधान धारा 61 को उपधारा 4 बमोजिम आज सुशीला म्याडमको नियुक्ति भनिएको छ। यो उपधारा 4 बमोजिम भने के थाहा छ? मलाई मेरो श्रीमतीको पेटीकोट जाडो भयो भनेर ल्याइदिया हो, मैले त्यही लगाएको हो, योभन्दा बढ्ता बोल्नु हुँदैन।
तर उपधारा 3 मा नटेकिकन फेरि 4 मा फड्को मार्न मिल्दैन भन्ने छ, सङ्क्रमणकालको अवस्थाले यसो गर्यो होला।
पाइँदैन। यहाँ सुन्नुहोस्, त्यो होइन, संविधानको रक्षार्थ भनिएको छ। संविधानको रक्षार्थ भन्ने शब्द त्यहाँ भइसके पछाडि धारा 76 कहाँनिर पर्छ? स्वस्थानी किताबमा, स्वस्थानी किताबमा हुन्छ धारा 76
संविधानमै हुन्छ
हो।
पक्कै।
अनि 76 को रक्षा गर्नु पर्दैन? अनि धारा 76 मा शेरचन्द ओली फटाचोरहरूदेखि बेगर अरू कसैलाई पनि यो संविधान बमोजिम नियुक्त गर्न पाइने छैन भनेर नेपाल अधिराज्यको संविधान धारा 76 को मा लेखा छ कि छैन?
ल छोडिदिउँ, अब यो संविधानको कुरा पनि छोडिदिउँ।
यहाँ सुन्नुहोस्, ल भन्नुहोस्।
अब कृपया मैले यहाँलाई रोकेँ भूतराज सर, अब चाहिँ के हुन्छ यहाँले भने जस्तै यहाँ त एकदमै खुसी पनि हुनुहुन्छ, अब नागरिक साँच्चीकै खुसी हुने अवस्था बन्छ कि बन्दैन?
अब सुन्नुहोस्, अब यो मेरो अहिलेको गाली गरेको जम्मै पाटो सिद्धियो। अब सुन्नुहोस्, पहिलो कुरो म सम्पूर्ण जनताहरूलाई बधाई दिन्छु, सबैलाई एउटा आशको आशाले बाँच्न दिन्छु। म चारवटा कुरा गर्छु तपाईँहरूसँग, तथ्यमा आधारित रहेर तपाईँहरूका नजरले देखेका कुराहरूलाई भनेर।
कृपया
त्यसले गर्दाखेरि हामी अब अहिले अस्ति हिजो सुशीला म्याडम नियुक्ति भए पछाडि we are in 2045, हामी 2045मा पुग्यौँ। अबको 4 वर्षभित्र काम गर्दै लिएर जाने भनेदेखि हामी अब 2050मा, 1930मा हामी 2055मा पुग्छौँ। हामीले 25 वर्षको फड्को मार्यौँ, हामी 50 साल पुगिसक्यौँ। आज 49 सालको मसान्त हिजो हो,
मानिलिउँ भन्नु।
हेर्नुहोस् है, हिजो बेलुकाबाट 50 सालको सङ्क्रान्ति सुरु भयो। हाम्रो जीवन 50 वर्षले नेपालीहरूको अगाडि बढ्यो।
ए मान्छेहरू पछाडि धकेलियो यत्रो विध्वंसले भनिरहेका छन् तपाईँ।
त्यो कसले भनेको छ त्यो छोडिदिनुहोस्, त्यो म पत्याउँदैन पत्याउँदैन, के आधारले भनौँ, म जान्दा पनि जान्दिनँ। म 25 वर्ष कसरी अगाडि बढो भन्छु भने म तपाईँलाई चारवटा दिन्छु। नेपालका हरेक परिवर्तनले नेपाली जनतालाई केही न केही उपलब्धि दिएको छ, मान्नुहुन्छ त?
पक्कै
राणा हट्दाखेरि नेपालीहरू स्वतन्त्र भएर थप केही अधिकारहरू पाए जनताले, उपलब्धि भएको हो कि होइन?
पाए हो,
पञ्चायती व्यवस्था पछाडिको 10 वर्ष बहुदलीय व्यवस्था गए पछाडि प्रजातन्त्र पछाडिको पञ्चायत आयो। पञ्चायतले 30 वर्ष बस्दाखेरि यो देशलाई केही दिएन, उपलब्धि भएन।
दियो पक्कै, केही त पक्कै भयो
अहिले पनि त्यही पञ्चायतका
जगमा टेकेर
त्यही जगमा टेकेर हामी बाँचेका छौँ। चाहे नेपाललाई जङ्गबहादुरले सीमा राख्यो, त्यो दिन आठो चाहिन्थ्यो, आठो लाएको त जङ्गबहादुरले हो नि त, सीमा जोगाएको।
तपाईँलाई अरू कसैको पिल्लर देख्नु भएको छ तपाईँले? जङ्गे पिल्लर कहाँ छन्? यो देशमा जङ्गे पिल्लर छ क्या? जङ्गे पिल्लर छ क्या?
जङ्गेले गाडेका पिल्लरहरू
हो भने सीमा कसले जोगाएको हो? जङ्गबहादुर।
राणाहरूले
कमाएको पृथ्वीनारायण शाहले, सीमाको सीमाङ्कन गरेर आठो लाएर सीमा जोगाएको जङ्गबहादुरले हो। राणा गइसके पछाडि पनि उपलब्धि भएको छ। पञ्चायतले निकुञ्ज, अब काठमाडौँको रङ्गशाला, टुँडीखेल जम्मै हेर्नु न तपाईँ,
नामै उनीहरूको नाममा छ।
रत्न पार्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, डोल क्षेत्र काठमाडौँभित्र, हरियाली क्षेत्र अनि विश्वविद्यालय, त्यस पछाडि गएर बागमतीको काठमाडौँका नदीहरूको 40 मिटर दायाँ बायाँ बस्न नपाउने, डुब्छ, मर्छ, जनतालाई त्यहाँ घर बनाउनु दिनु हुँदैन।
विश्वविद्यालयहरू
कसले विचार गरे? यिनले पो 20 मिटर घटाएर जग्गा बेचेर खानलाई 20 मिटरमा झार्या त। हिजोको प्रावधान त 40 थियो, त्यसलाई नहटाइदिया भए 40 मिटर दायाँ बायाँको जग्गा कहीँ बिक्थ्यो?
आज डुबान हुँदैन थियो, बस्तीमा पस्दैन थियो लोक।
हुन्थ्यो होइन? अर्को मान्छेले किन्दैन थियो नि। खेती गरेर खानेले त्यो पूर्जा नभएको जग्गा खेती खाँदाखेरि उसलाई त उत्पादन पनि खाइरहेको थियो, 40 मिटरसम्मको जग्गा जान्थ्यो। आज डुबानमा कोही पर्दैन थियो, विकास भएर अलिक परसम्म घरहरू बन्थ्यो होला नि।
पक्कै
तैपनि अब अर्को यो कुराहरू पञ्चायतले दियो। पञ्चायती व्यवस्था गइसके पछाडि जुन इकोनोमिक लिबरलाइजेसन भन्ने कुरा बहुदलीय व्यवस्था आउने बित्तिकै त्यो सुरुवात भयो नेपाली काङ्ग्रेस सुरु भएपछि। र नेकपा एमालेको मनमोहनको सरकार बन्दाखेरि जनतालाई पनि राज्यको दायित्व रहन्छ भनेर 900का कार्यक्रम मध्येको वृद्ध भत्ताहरू भनेर पहिला जनतालाई ज्येष्ठ नागरिकको सम्मानको कुराहरू, अब अर्थात् जनतालाई कसले राम्रो गर्ने त्यसले जनताको मन जित्ने भन्ने कुराको सुरुवात भएको थियो नि त।
सामाजिक सुरक्षा।
त्यो परिवर्तन हो, त्यो त अहिलेसम्म खेर गएको छैन नि त, छ। अनि विद्यालयहरू खुल्ने, वित्तीय संस्थाहरू खुल्ने, वित्तीय संस्थाहरूको पहुँचको कारणले गर्दा नै मान्छेहरूकै ठुल्ठुला घरहरू बन्न सकेका हुन्। अनि ऋण लिएर भने पनि गाडी चढ्न सक्ने, कमाएको पैसाले पनि भविष्यमा कमाउने पैसाले नै अहिले उपभोग गर्न सक्ने क्षमता त वित्तीय संस्थाको लिबरलाइजेसनको हाम्रो उपलब्धि हो नि त, जनताले पाएको हो नि त, हो पर्थ्यो भने होइन।
पक्कै पक्कै हिजो व्यक्तिका घरमा ऋण माग्न जानु पर्थ्यो, सजिलोसँग धितो राखेर ऋण पाइने अवस्था भयो।
अनि तपाईँले हामी चढ्ने गाडीहरू यताउति हेर्दाखेरि हिजोका दिन हामी काठका फले भएका कुर्सीमा मेचमा बसेर हामीले यात्रा गर्नु पर्थ्यो हो। सिट त पाइयो तर काठमा बसिन्थ्यो, तर हामीले काठको सिटमा बसेर विराटनगरबाट काठमाडौँ आइपुग्दाखेरि त्यतिखेर कस्तो दुख्थ्यो होला, के हुन्थ्यो होला मान्छे, कति थाक्थ्यो होला, हो दुरावस्था कस्तो थियो भनेदेखि हामी अहिले त्यस्तै परेर सुतेर पनि यात्रा गर्ने त्यो व्यवस्था त्यो नेपाल सरकारले दिया होइन नि त, निजी क्षेत्रले दिया हो नि त त्यो।
सडकको दुरावस्था थियो, यात्रा गर्न सक्ने।
भने पछाडि त्यो एउटा सेक्टर पनि हाम्रो प्राप्त उपलब्धिको रूपमा लिनुपर्छ होइन। अध्ययनदेखि लिएर गएर गर्ने सबै कुराहरू त्यतिखेर सरकारसँग मात्रै हेभी इक्विपमेन्ट हुन्थ्यो, अहिले व्यक्तिहरूसँग कम्पनीहरूसँग हेभी इक्विपमेन्ट हुन्छ। यी उपलब्धिहरू आएको हो, यसलाई पनि मान्नुपर्छ हो।
पक्कै
गणतन्त्र आइसके पछाडि गणतन्त्र भनेर फेरि परिवर्तन भयो, हामीले त्यो पनि भोग्यौँ। त्यो गणतन्त्रले पनि हामीलाई उपलब्धि दिएको छ। विभिन्न जात जातिका मान्छेहरू, उत्पीडित वर्गमा रहेका मान्छेहरू, पिछडा वर्गमा रहेका मान्छेहरू, यिनीहरूलाई भलै हाम्रा फटाहरूले त बेचेर खाए, तर संविधानमा त र जनताले बुझ्दाखेरि समान हक हाम्रो देश सबैको हाम्रो हो भन्ने त संविधानमा त लेखियो नि, लेखियो, पाइयो नि त्यो हो, प्राप्त उपलब्धि हो।
पक्कै त्यो प्राप्त उपलब्धि हो।
यसलाई फर्काउनु त सकिन्न नि। अब जस्तो 7 दिन टिकटक फर्काउँछु भन्दाखेरि ओलीका जिन्दगी नै फर्काइदिए होइन, भने यो फर्किन्छ।
त्यसमा बन्द गर्छु सामाजिक संस्थाको।
प्राप्त उपलब्धिहरूलाई गर्न सकिँदैन र हामी प्राप्त उपलब्धिहरूलाई उपभोग गर्दै लिएर गएका छौँ भने अब हामीमा के कमी थियो यो व्यवस्थामा? यो वैधानिक सामन्तवाद भने मैले त्यसलाई संविधान त लोकतन्त्रको भनेको थियो, झटारो फाल्छु भन्छु मैले, फालिदिइहाल भनेको छु मैले, किनभने यो वैधानिक सामन्तवादको अवशेष हो भन्छु म। यसलाई वैधानिक सामन्तवाद किन भनी त मैले त्यो यो धारा 72 को संविधानलाई भने, यो संविधानले यी अपराधीहरूलाई कारवाही गरेन, ठुलालाई कारवाही नहुने, गरिबका छोराले कानुनको कारणले गएर बाँच्न नपर्ने।
संविधानले आफैले कारवाही गर्ने भनेर भने व्यक्तिमा त्यस्तो नीति हुनु पर्दैन
पख्नुहोस्, कस्तो तपाईँले कुरै बुझ्नु भएन। संविधानले कारवाही गर्ने भनेर कानुनका अक्षरले कारवाही गर्ने भने न्यायाधीशलाई त्यसैले चुट्थ्यो, कानुन आफै बोल्ने भइदिया भए कारवाही गर्ने भए न्यायाधीशलाई कुट्थ्यो।
तर त्यो गर्ने मान्छेहरू चाहिँ गलत भयो कि?
त्यस्तो होइन, पक्नुहोस् म भन्दै जान्छु। तिनलाई व्यक्तिलाई मात्र दोष नदिनुहोस् कि यसलाई पनि दोष दिनुपर्छ। यसको संरचना कस्तो भयो भने, जस्तो मैले अघि भने नि, नेपाल अधिराज्यको संविधान 2072 ले के भनेको छ भनेदेखि यिनीहरूले आफू सत्तामा बसेर शेरचन्दहरूले यिनै पात्र हुने तिनवटा 72को संविधान लेख्ने, यिनीहरूले आफूदेखि बेगर अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने बन्देजको घेरा लगाएर हो लेख्या हो होइन, हामीहरूदेखि बाहेक अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न हाम्रो अवधमा होइन, द्वारकामा ठोके होइन। हेर्नुहोस् है, भनेपछि अब सही कर्मको लागि मेरो तर्फबाट चारवटा निर्णय गरिदिनुहोस् सुशीला श्रीमान।
कृपया के हुन् ती चारवटा 1 2 3 4 भनेर भन्नु त।
पहिलो निर्णय गर्नुहोस् मेरो तर्फबाट, 1 नम्बर, नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तान हुने गरी 70 लाखभन्दा माथि वा स्कर्पियो सिरिजभन्दा माथिको सार्वजनिक सवारी के सरकारी सवारी साधन किनिने छैन।
नम्बर 1,
जले नि अहिले जम्मै बल्या छ नि त, अब खाँचो पर्छ नि त, किनिने छैन
नम्बर 2,
होइन। अहिलेको ल्यान्ड क्रुजर पाडो बनाउनलाई 1 करोड लाग्छ भने म्याम 70 लाखको स्कर्पियो किनिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस् हुन्छ। ल्यान्ड क्रुजर पाडो कसैले बनाएर लिएर जान्छ भने 15-20 लाखमा लिलाम गरेर दिने कबाडीलाई, कसैले त्यसैलाई फिट गरेर चलाएर 1 करोड खर्च गरेर 1 करोड 15 लाखमा ल्यान्ड क्रुजर पाडो 3 करोडको गाडी उनीहरूको बन्छ भने बनाएर चलाओस्, डढिया गाडी लिएर गएर चलाउँछ भने बेचिदिनुहोस्, लिलाम गरिदिनुहोस् म्याडम। 70 करोडको गाडीमा झार्नुहोस्। यो झारिसके पछाडि 70 लाखको रेन्जमा त्यहाँ गाडीभन्दा बढी यो ल्यान्ड क्रुजर पाडो करोडका होइन, फर्चुनरहरू यस्ता गाडीहरू अब नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तानी हुने गरी कहिल्यै पनि किन्न पाइने छैन।
70 लाखको गाडी।
यदि किन्न पर्ने नै भयो र त्यो बराबरको गाडी चाहिने भयो भने नेपालीहरूको जिडिपी जति प्रतिशतले बढ्छ त्यसको 50% थपेर गाडी किन्न पाउने। 1500को जिडिपी 2500 पुग्यो भने 1000 बढे पछाडि 500 भनेको 50% बराबरको 70 लाखबाट 1 करोड 5 लाखकोसम्म जान पाइयो। बुझ्नुभयो अब मलाई?
बुझेँ। अब दोस्रो
पहिलो काम यो गर्नुहोस्। अर्को काम दोस्रो, जनतालाई करमा सहभागी गराउनुहोस् राजस्वमा,
त्यो भने
क्रस म्याचको लागि। जनताले तिरेको करबाट जनताको सामाजिक सुरक्षा कोष अनि शिक्षा कोष र स्वास्थ्य कोषमा निश्चित रकम जम्मा गर्ने व्यवस्था गरिदिनुहोस्। यो सिस्टम लागू गरिहालौँ, जसको कारणले क्रस म्याच हुन्छ, चुहावट हुँदैन, भन्सार छलीहरू कम हुन्छ। दोस्रो। तेस्रो, बैङ्कमा एउटा व्यक्तिको एउटाभन्दा जतिसुकै बैङ्क भए पनि एउटाभन्दा खाता राख्न नपाउने
चौथो
होइन। एबिबिएस अहिले चल्या छ, एबिबिएसै चलाउने हो, तर पहिला एनी ब्रान्च बैङ्किङ सेवा थियो, अब एनी बैङ्क बैङ्किङ सेवा गर्ने। हजुरले बुझ्नुभयो होइन?
बुझेँ मैले। चौथो भन्नुहोस् त के।
त्यो तेस्रो काम। चौथो काम अब अर्को के गर्ने, तुरुन्तै डिमोनिटाइजेसन गर्नलाई, अर्थात् नोट चेन्ज गर्नलाई, यो डढेका नोट राजस्व खातामा उतार्नलाई नयाँ परिमार्जित नोट छपाइहाल्नुहोस् र पुस मसान्तभन्दा अगाडि नै यी नोटहरूलाई छापेर लिएर आयो भने जनताका नोटहरूसँग साटिदिनुहोस्। डिमोनिटाइजेसन गर्नुहोस्, अर्थात् पैसा शुद्धिकरण गर्नुहोस्, यो उ भएको एकचोटि परिमार्जन गरिदिनुहोस् पैसालाई।
यो 500 र हजारका नोट प्रतिबन्ध गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ, यहाँ यसमा सहमत हुनुहुन्छ?
त्यो त अभियान तै मै हो, अहिले हुँदैन, अब ब्रेक लाग्यो, डढेको नोटले गर्दा ब्रेक लाग्यो।
किन, के हुन्छ त्यसो हुँदा?
डढेको नोट हुँदाखेरि अब हामीले 500 र 1000को नोट ब्यान्ड गऱ्यौँ भने, जब 8-10 अरब रुपियाँ पैसाको लोभ गरेर त्यो ब्यान्ड गऱ्यौँ भने हाम्रा डढेका नोटहरू राज्य कोषमा आउँदैनन्, पाइएन, पाइँदैन।
अब अदालतले बुधराजजी,
सुन्नुहोस् है, पाइँदैन। अब के हुन्छ भने प्रश्न म भन्छु तपाईँलाई। अनि त्यो भए पछाडि अब एकचोटिलाई हामीले यो नोट बरु यस्तो गर्न सकियो, 1000 नछापौँ, 500को नोट मात्रै, 500को सिरिजको मात्रै नोट छाटौँ, 1000 अहिलेलाई फेज आउट गरौँ, 500लाई पछिल्लो पटक अर्को पटक फेज आउट गर्ने गरी जाउँ। त्यो गर्ने हो भनेदेखि चाहिँ हामीलाई के हुन्छ भने अस्ति जति डढेका पैसाहरू र अहिले अवैध रूपमा व्यक्तिहरूले राखेका कालाधनहरू र जुन ठुलो मात्रामा यसरी अन्डरग्राउन्डमा नोट बस्न थाल्यो नि, ती नोटहरूलाई व्यवस्थापन गर्न नसकेका ती रकमहरूलाई चाहिँ अब अस्तिको त्यो टाइमरी खतिवडाको गफ सुन्दाखेरि चोलेन्द्रसँग पनि 5-7 अरब रुपियाँ पैसा बैङ्कमा हाल्न नसक्ने पैसा छन् भन्ने सुन्छु मैले। चोलेन्द्रैसँग एनसेलले दिए पैसा, एनसेलले दिए पैसा क्या, त्यो ढुक्क हुनुहोस् होइन, यसा असत्यता छैन। टाइमरी खतिवडालाई पनि 2 अरब जति पैसा समाइदिनुहोस् भनेर 2 अरब जति पैसा तिमीहरूलाई हाल्ने के तपाईँहरू समाइदिएर लेखा समिति जतिको सबैलाई बाँडेर तपाईँहरूले घर बनाउनुहोस् भनेर एनसेलको प्रस्ताव लिएर आएको थियो भनेर उनले हाम्रो खरेलजीसँग अथवा कुन चाहिँसँग भनेको आर्काइभमा छ, नभए कान समातेर लिएर आएर टाइमरी खतिवडालाई सोधे भइहाल्छ नि होइन, उसले भनेको छ होइन। चोलेन्द्रलाई त्यो एनसेलको कर छुट दिने बेला दिया पैसा चोलेन्द्रले बैङ्किङ व्यवस्थापन अहिले पछिल्लो चरण गरे होला के अरे थाहा छैन, नत्र उनीसँग नि छ भनेर होइन यो आरोप लागेको छ।
त्यसो भने हजारको नोट ब्यान नगर्ने, 500को नोट नयाँ निकाल्ने।
नयाँ निकाल्ने, 1000को नोट हटाइदिने, 1000को नछापे नि भयो भन्न खोजे, 1000 र 500 गरेर छापे नि भयो, नत्र अहिले 500 मात्रै गरिदिउँ, 1000 फेज आउट गरिदिने भनेदेखि 1000को नोट ल्याउनेले पनि अनि साटिदिने।
बुधराज सर, अब
अब सुन्नुहोस्, म अहिले सिधाइदिइहाल्नु जनतालाई। त्यो गरे पछाडि के हुन्छ भने जम्मा पैसा 8 खरब हामीले बाहिर पठाएको छ, तपाईँहरूसँग भएको जम्मैको नोट ल्याउनुहोस् भनेर 2 महिना टाइम दिएर त्यस पछाडि यो नोट चल्दैन है, भारतको जस्तै खोस्टो हुन्छ भनिदिने होइन।
भारतले त लिमिटेसन तोकिदिएको थियो, योभन्दा बढी सर्टै नहुने भनेर।
होइन, त्यो पर्दैन हामीलाई, जम्मा तिनवटा खराब छ, के गाह्रो गर्छ त्यो त मतलब कुरै होइन। त्यो भारत चो तपाईँको नम्बर अफ नोट्समा भारी छ त, उसँग खरबौँ खरब नोट छाप्या छ, अरबौँ पिस नोट तपाईँको अन्डरग्राउन्ड छ, उसलाई पो फाइदा हुन्छ। उसलाई पैसा साट्दाखेरि 1 रुपियाँ नि पैसा क्यासले फाइदा भयो भने 2% जति फाइदा भयो, त्यो पनि अलिकति पर्सेन्ट त हाम्रै नेपाल राष्ट्र बैङ्कसँग छ, त्यसकै नाफा भएको हाम्रै पैसा नाफा भयो, उसको देशको पैसा त उसले अझै जोगाइछ, हाम्रो राष्ट्र बैङ्कमा भएको मात्रै नाफा हुने कन्डिसनमा छ। हामी जम्मा 8 खरबको फिजिकल क्यास बोकेका मान्छे, 5 खरब रुपियाँ पैसा हाम्रो तपाईँ हाम्रो साथमा छ, भनेको 1.5 खरब जति तपाईँ हाम्रो हातमा छ, जनताको हातमा छ, अनि 1.5 खरब जति तपाईँको एटिएम सेटिएम गरेर यताउति गर्दाखेरि बसेको छ पैसा होइन। अनि 2-3 खरब गयो, 2 खरब रुपियाँ पैसा बैङ्क तथा वित्तीय संस्थाहरूमा छ रनिङमा, एटिएम मेसिनमा, अनि व्यक्तिहरूको पसले पछि काउन्टरमा बसेको पैसा छ। व्यक्तिगत रूपमा 1.5 खरब रुपियाँ पैसा तपाईँको इन्स्टिट्युसनल अर्थात् एटिएम मेसिनहरू जति सहित, अनि त्यसपछि गएर थप 2 खरब रुपियाँ जति वित्तीय संस्थाहरूमा लिक्विडिटीको नाममा छ। बाँकी रहेको 3 खरब, 3 देखि 3 3.5 खरब हो त्यो पैसा बाहिर बसेको होइन। त्यो बाहिर बसेको पैसा मध्येको अब जम्मा यिनीहरूको 20 देखि 21% जड्या छ त्यो भने पछाडि हाम्रो बढीमा पनि छ त्यहाँ 60 देखि 70-80 खरब रुपियाँ पैसा चाहिँ खरानी नै भयो हिजो, अरब रुपियाँ पैसा, खरब होइन अरब रुपियाँ पैसा त्यति खर्च भयो, 1 खरब पनि डढेको छैन।
60 देखि 70 अर्ब
तर हामीलाई 2 खरबभन्दा बढी पैसा चाहिँ हाम्रो च्यानलमा साटिन आउँदैन,
त्यो जोखिममा छ।
जोखिममा होइन, ल्याउँदै ल्याउँदैन त्यो मान्छेले। सहकारी ठगेर घर हालेर गएको मान्छेले पैसा साट्न सक्दैन, हिजो यहाँको पैसा ब्यालेन्स गरेर घरमा लिएर गएकोले साट्न सक्दैन। अर्को अब बिचौलियाको च्यानल छिनेको बेला छ, यही बेला गरौँ भने बिचौलियाको नि साट्दिन्थ्यो नि सेयर
यिनीहरू सबैको पैसा सिज गरेर नयाँ छाप्दा चाहिँ सबै पैसा बाहिर आएन र भने यिनीहरूको त काम नलाग्ने हुन्छ, बाहिर प्याकेटमा पैसा आउँछ,
आउँदैन, त्यस्तो हुँदैन, त्यो पर्दैन। त्यस्तो त्यो सिज गर्दाखेरि तपाईँले जनता मरिहाल्छ नि, त्यहाँ तपाईँले कहाँबाट ठाडै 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 भनेर हुन्छ र भने मैले संविधानलाई त गाली गरे मात्रै हो।
लिमिटेड पैसा, करोडौँ पैसा त नागरिकका घरमा त छैन।
तपाईँले 1-2 लाख रुपियाँ पैसा ब्याङ्कमा सटै गर्न पाउने, 2 लाख 3 लाख 4 लाख 5 लाख रुपियाँसम्म वा 10 लाख रुपियाँसम्म, त्योभन्दा माथि सटै गर्न नपाउने भन्यो भने त यस्ता भ्रष्टाचार गरेर खर्बौँ रुपियाँ जम्मा गरेर राखेकाहरूको बाहिर आउँछ नि त।
हुँदैन, हुँदैन। तपाईँ एकदम गलत सुन्नुहोस् न, त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन क्या। तपाईँले त्यो हुँदैन क्या।
किन हुँदैन?
राज्यले दुईजना मान्छेलाई मात्रै घात हुने भयो भने पनि कानुनले घात गर्न पाइँदैन। हामीसँग इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमी चलिरहेका ठाउँमा राज्यले त्यसलाई व्यवस्थित गरिदिएको छैन। त्यो नगरेको ठाउँमा तपाईँ न्यु रोडको जग्गा 4 आना बेचेर दुईवटा छोरालाई भाग लाउँदा आनाको 18 करोडका दरले 20 करोडका दरले बेच्नुभयो, 20 चौको 80 करोड 1 अरब रुपियाँ पैसा तपाईँको जग्गा बेचेर आयो।
त्यो त ब्याङ्कमा छ नि,
पक्नुहोस्, त्यो जग्गा बेचेर आयो। रजिस्ट्रेसन गर्दाखेरि किन्ने मान्छेले लाभ कर तिर्न डरले उसले तिरेन, अनि आय स्रोत देखाउन नसक्ने कारणले वैधता देखाउन नसक्ने अथवा आय कर देखाउने प्रोसेसमा जाँदाखेरि यी डाकाहरूले त्यो पैसा लुटेर खाइदिने डरले लुटिदिने नि त, तँलाई अप्ठ्यारो परेर मुद्दै हालिदिने नि त।
ब्याङ्कमा राख्न सकेनन्,
पक्नुहोस् है, अब त्यो गरिदिने भए पछाडि अब व्यक्तिले कहाँ बैङ्कमा राख्न पाइन्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँको? अवैध भएन त्यो पैसा?
त्यही भने मैले।
त्यो पैसा अब उसको स्रोत खुलाउन सक्छ? अनि उसले 2 करोडको पास गरौँ, 78 करोड रुपियाँ पैसा स्रोत कसरी खुलाउनु
राज्यलाई ट्याक्स नतिर्नेहरूको पैसा चल्दा चाहिँ के हुन्छ भने, राज्यलाई ट्याक्स नतिर्नेहरू त्यो नागरिक नै भएन नि त गलत हुनु।
हो? कस्तो तपाईँले कुरो गर्नुहुन्छ? तपाईँले भएन, तपाईँ मलाई कति तपाईँले कुरै बुझ्नु भएन।
मैले बुझेँ, तर उनीहरूले राज्यलाई जसले कर छली गर्यो, राज्यलाई कर बढी तिर्नुपर्छ भनेर घटाएर पास गर्नेले कर छली गरेन भने
त्यसलाई गाली गर्नै पाउनुहुन्न तपाईँले। कहाँबाट छलो त्यसले? छ पर्दैन, छ गरेन त्यसले, त्यो हुँदै होइन। तपाईँले त्यसलाई किन दोष लगाएको? त्यो होइन, होइन भने होइन।
त्यो पनि त दोषी हो। राज्य चलाउनेहरू सबै दोषी, नागरिक चाहिँ सबै सज्जन।
त्यो सिस्टम के छ राज्यको? मिनिमम यति राख।
राज्यको सिस्टम मिनिमम यति राख्छ होइन, कारोबारको रकम यदि 80 करोडमै जग्गा बेचेको भने 80 करोडमै पास गर्यो भने त किन ब्याङ्कमा नराख्ने?
यो बौला कुरो मलाई नभन्नुहोस् क्या, यो बौला कुरो मलाई नभन्नुहोस्। होइन, त्यस्ता ती बौलाहरूले पागलहरूले सुन्नु न, तपाईँले छ नि मास्टर डिग्री गरेका इकोनोमिस्टलाई सोध्नुहोस्, त्यस्ता बौलाहरूले होइन यस्ता कुरा गर्ने हो।
राज्यलाई कर तिर्नुपर्छ बढी भनेर घटाएर पास गर्ने, यस्ता कुरा गर्ने हो भन्नु छ।
तपाईँले जुन देशको कानुनै झन्झटिलो बनाउनु भएको छ, जुन कारोबारलाई नै तपाईँले अवैध ठहर गर्नुहुन्छ, जुन कुरो यथार्थ गर्दाखेरि तपाईँ आफै फस्ने कानुन बनाउनु भएको छ।